प्रत्येक टोलबाट आएको योजना हो। सडक भएर आएको योजनालाई हामी प्राथमिकता दिएका छौँ, प्राथमिकता। अब प्रायः जसो प्रत्येक टोलकै योजना बाटोघाटोमै छ। अनि हाम्रो अब यतातिर यो जुन बनिराखेको छ प्रदेश सरकारको योजनाहरू जुन पक्की हुँदैछन्, त्यसमा हामीले सोधिसकेका छौँ त्यो योजनालाई उतैबाट गर्छ भनेर भनिसकेका छ। अनि यो प्रदेशको राजधानी हो भनेर पनि राप्ती गाउँपालिकालाई भनिसकेर हामी ठुलो योजनालाई अलिकति प्राथमिकता दिएका छैनौँ। सानो योजना बाटोघाटोलाई अब प्रायः जसो ग्राभल गर्ने, नाला सकेसम्म मर्मत गर्ने भनेर बनाउने भनेर हामीले प्राथमिकता दिएका छौँ।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो संवादमा विभिन्न क्षेत्रका व्यक्तित्व निम्त्याउने गर्दछौँ र विविध विषयवस्तु र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी सबैभन्दा तल्लो तहको वडा सरकारले के गर्दैछ र भर्खरै बजेट तर्जुमा भएको छ र बजेट केमा आधारित रहेर, बजेट सिलिङ केमा आधारित रहेर निर्माण भयो र केही ज्येष्ठ नागरिक सम्बन्धीका पछिल्ला प्रावधानहरू पनि आएका छन् र ज्येष्ठ नागरिकलाई कसरी बढीभन्दा बढी सेवा सुविधा दिन सकिन्छ, यस हेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ राप्ती गाउँपालिका 7 नम्बर वडाका वडा अध्यक्ष सिताराम चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँ त लामो अनुभवी मान्छे हुनुहुन्छ, सिसिनिया गाविसको उपाध्यक्ष।
हजुर। हजुर।
उपाध्यक्ष पनि चलाउनुभयो यहाँले आफ्नो कार्यकाल। कति कार्यकाल उपाध्यक्ष खानुभयो?
म एक अवधि भन्नाले 5 वर्ष,
5 वर्ष, 2054 सालमा।
54 सालमा।
5 वर्ष गाविसको उपाध्यक्ष, अहिले अध्यक्ष। अध्यक्ष पनि योभन्दा पूर्व पनि हुनुहुन्थ्यो कि अहिले पहिलो कार्यकालै हो अध्यक्ष?
यो मेरो पहिलो कार्यकाल।
पहिलो कार्यकाल वैशाखमा चुनाव जित्नुभयो, लगभग 2-3 महिना जति भयो।
हजुर, अगाडि।
त्यो के चाहिँ फरक पाउनुभयो त गाउँ गाविसको उपाध्यक्ष हुँदा र अब पालिका वडाको अध्यक्ष हुँदा?
अब पहिलाको गाउँपालिकाको उपाध्यक्ष हुँदा हाम्रो पहिला यो हजुरको यो योजनाहरू जति छन् त्यसमा जनताद्वारा ऊ भइन्थ्यो। हेर्नुहोस्, काम जति हुन्छ नि जनताद्वारा गराइन्थ्यो। अहिले त्यति उपभोक्ता समिति गठन गरेर गराइन्थ्यो र अहिले त्यति मैले उपभोक्ता समिति गठन नगरेको जस्तो पाइराखेको छु।
उपभोक्ता समितिबाट।
अझै हाम्रो कार्यकाल त अझै योजनाको तर्जुमा योजना त गरिसकेका छौँ हामीले, अझैसम्म पाएको छैन। अब हामी बढी जसो
अहिले के छ त, ठेका प्रणालीबाट बढी भएको पाउनु भएको छ कि कस्तो? ठेका प्रणालीबाट हुँदा के चाहिँ फरक हुन्छ र उपभोक्ताबाट हुँदा के चाहिँ त्यस्तो केही समस्या हुन्छ?
समस्या त ठेक्का प्रणाली त भएको छैन, त्यो समिति नै गठन नै हुन्छ। तर अलिकति उता गाउँपालिकाबाट पनि अलि त्यो प्रक्रिया अनुसार मैले बजेट आए पनि अलिकति अप्ठ्यारो मानेको छु। हेर्नुहोस्, किनकि
अप्ठ्यारो वडालाई अप्ठ्यारो पर्छ अथवा उपभोक्ता समितिलाई अप्ठ्यारो पर्छ, कस्तो किसिमको अप्ठ्यारो पर्ला जस्तो लागेको छ?
उपभोक्ता समितिभन्दा जुन उपभोक्ता समितिको अध्यक्ष हुन्छ उहाँहरूले अब त्यो ऊ अनुसार के भन्छन् तपाईँको त्यो बजेट अनुसार त्यो गर्न पाउनुहुन्न, त्यसमा पनि पास हुन्न जस्तो लाग्छ। हेर्नुहोस्, धेरै जसो मैले बुझिसकेको छु पास हुन्न, उहाँहरूको इस्टिमेट अनुसार काम हुन्न कि कसो पैसा अलिकति कमै आउने जस्तो गरिरहेको छ। हेर्नुहोस्, उताबाट
इस्टिमेट अनुसार काम नहुने अथवा यता इस्टिमेट अनुसार काम हुने तर त्यो अनुसारको रकम नआउने त्यस्तो देख्नुभएको छ।
काम नभएर। हजुर हजुर, मैले त्यो
यता कता कहीँ केही पनि छ भने घर ढलानको इस्टिमेट बनाएर दिने, तर त्यसमा सटरिङको इस्टिमेट नदिने र सटरिङ फेरि यहाँ गर्दा अलि महँगो हुने र त्यो रकम फेरि भुक्तानी नदिने, यस्तै किसिमको समस्या भन्नुभयो।
समस्या, हजुर, मैले त्यस्तै समस्या देखिरहेको छु। हाम्रो उपभोक्ताहरू त्यही गुनासो गर्नुहुन्छ। हेर्नुहोस्, पैसा पुगेन भन्नु।
विगतमा त्यो भएको छ, तर यद्यपि यहाँको कार्यकालमा त अझै बजेट चालु भएको छैन।
हजुर हजुर हजुर, भएको छैन।
अब बजेट सिलिङ त आयो होला गाउँपालिकाबाट, होइन?
हजुर हजुर, सिलिङ आयो।
आयो, कति लाखको आयो, कति करोडको आयो?
हाम्रो 65 लाखको आएको छ। यसमा पनि हामीले हेर्नुहोस् पैसा बजेट कम भयो भनेर गाउँपालिकामा अलिकति आन्दोलन जस्तै गरेका थियौँ। पछि थप दिएर 65 लाखको।
सुरुमा कति दिएको थियो?
सुरुमा त कम थियो हेर्नुहोस्, 15 लाख थपिएको छ। प्रत्येक वार्डमा 15-15 लाख
15 लाख थपेर अहिले 65 बनाएको छ।
65 बनाएको।
65 को बजेटमा रहेर यहाँहरूले आफ्ना योजनाहरू तर्जुमा गर्ने हो, गर्नुभयो त?
हजुर, गऱ्यौँ।
केलाई प्राथमिकतामा राख्नुभयो?
हामीहरू प्राथमिकतामा त बाटोघाटो बढी जसो प्राथमिकता दिएका छौँ। अब अरू यो ग्रेभल गर्ने बाटोलाई अनि नालालाई प्राथमिकता दिएका छौँ, बढी जसो नाला बाटोघाटो।
बाटोघाटो। अब विगत 5 वर्षमा के कति बाटोघाटो र नालाहरू निर्माण भएका छन्, अब यो वर्ष कति गर्ने त भन्नाले तपाईँको कार्यकालमा कति गर्ने तपाईँले लक्ष्य राख्नुभएको छ?
अब हाम्रो त लक्ष्य हेर्नुहोस् प्रत्येक टोलबाट आएको योजना हो। सडक आएको योजनालाई हामीले प्राथमिकता दिएका छौँ, प्राथमिकता। अब प्रायः जसो प्रत्येक टोलकै योजना बाटोघाटोमै छ। अनि हाम्रो अब यतातिर यो जुन बनिराखेको छ प्रदेश सरकारको योजनाहरू जुन पक्की हुँदैछन्, त्यसमा हामीले सोधिसकेका छौँ त्यो योजनालाई उतैबाट गर्छ भनेर भनिसकेका छ। अनि यो प्रदेशको राजधानी हो भनेर पनि राप्ती गाउँपालिकालाई भनिसकेर हामी ठुलो योजनालाई अलिकति प्राथमिकता दिएका छैनौँ। सानो योजना बाटोघाटोलाई अब प्रायः जसो ग्रेभल गर्ने, नाला सकेसम्म मर्मत गर्ने भनेर बनाउने भनेर हामी प्राथमिकता दिएका छौँ।
बाटोघाटोलाई प्राथमिकता दिनुभएको छ।
हजुर हजुर,
नागरिकको पनि बाटोघाटो नै विकास हो कि भन्ने नागरिकलाई पनि परेको छ, होइन?
मलाई चाहिँ त्यही लाग्छ, बाटोघाटो नै। अब शिक्षा स्वास्थ्य कृषिमा ध्यान दिनुपर्छ भने हो, बजेटको अभाव, त्यति धेरै बजेट नपुगेर हामीले प्रत्येक टोलबाट बजेट समात्दाखेरि त्यो बाटोघाटोलाई प्राथमिकता दिएका छौँ।
कृषि, शिक्षा, स्वास्थ्यलाई दिँदैन।
त्यो अब हाम्रो अध्यक्षज्यूले माथिबाट कृषि उसको स्वास्थ्य र शिक्षाको लागि हामीलाई अब त्यो भनेअनुसार हामी त्यति दिएका छैनौँ। कृषिलाई दिएका छौँ, शिक्षा र स्वास्थ्यलाई त्यति प्राथमिकता दिएका छैनौँ।
शिक्षा र स्वास्थ्यमा के अब विकासै गर्नु नपर्ने, यो वडा नम्बर 7 शिक्षा र स्वास्थ्यको मापदण्ड पुरा गरिसकेको बुझौँ।
नै सर, त्यो चाहिँ होइन। हाम्रो गाउँपालिका अध्यक्षज्यूले हामीहरूलाई त्यही भन्नुभएको छ कि उसको शिक्षा र स्वास्थ्यमा हामीहरू प्राथमिक बजेट दिन्छौँ भनेर भनिसकेपछि हामीले यता योजना बाटो
गाउँपालिकाको बजेट शिक्षा र स्वास्थ्यमा दिने रे?
त्यही भन्नुभएको छ। अब कहाँसम्म सम्भव हुन्छ उहाँको। अब
शिक्षाको अवस्था अहिले मौजुद शिक्षा छ नि यहाँसित, कतिवटा विद्यालय छन् र त्यसको अवस्था कस्तो छ?
हजुर, शिक्षाको अब अवस्था त त्यो गाउँपालिकाको बजेटले मात्रै धान्दैन।
धान्दैन।
हेर्नुहोस्,
कतिवटा स्कुलहरू छ तपाईँका
हाम्रो 112वटा कि कतिवटा स्कुल छ पालिकाभरि।
गाउँपालिकाभरि? वडाभित्र
वडाभित्र हाम्रो 7 नम्बरमा दुईवटा मात्रै छ।
दुईवटा, एउटा मावि
हजुर, एउटा सर्वोदय मावि अनि अर्को सरस्वती प्राथमिक विद्यालय।
प्राथमिक विद्यालय, प्राथमिक विद्यालय र मावि मात्रै दुईटा विद्यालय छ।
दुईवटा विद्यालय।
यिनको अवस्था कस्तो छ त? ठिक छ अहिले विद्यार्थी सङ्ख्या, टिचर अथवा
ठिक, विद्यार्थी सङ्ख्या ठिक छ।
विगतमा पनि शिक्षामा त यो पालिकामा विकास भएको भन्छ नि, हो र?
हजुर हजुर हो।
अब स्वास्थ्यका कुरा गर्नुपर्दा के छ त स्वास्थ्य?
स्वास्थ्यमा पनि हाम्रो अब
नजिकको स्वास्थ्य संस्था भने सिसिनिया हो कि अथवा तपाईँ कहाँ पनि छ 7 नम्बर?
नजिकको स्वास्थ्य भनेको सिसनी हो र हाम्रो पनि 7 नम्बरको इकाइ स्वास्थ्य।
इकाइ स्वास्थ्यमा के कस्ता सुविधा दिनुहुन्छ?
त्यही अब सामान्य घाउ, अब सामान्य चोटपटक लागेको औषधि दिने बिरामीहरूलाई त्यति ठुलो परेपछि अब त्यही सिसनी हेल्थ पोस्टमा पठाइदिन्छौँ। त्यति साधारण जति अब यहाँ चोटपटक लागेको तिनीहरूलाई अब नजिकैको स्वास्थ्य इकाइमा काम गरिरहेका छौँ।
जस्तै नागरिकले पनि धेरै थरी औषधिहरू निःशुल्क पाउने, 72 70 72 थरी औषधि सम्म निःशुल्क पाउने भन्छन्। अब तपाईँको इकाइमा निःशुल्क पाउने औषधिहरू पनि केही छन् अथवा सामान्य मात्रै औषधिहरू?
छन्, औषधि छन्। औषधि त अब कति थरीको 100 थरीको भन्छ हेर्नुहोस्।
निःशुल्क पाउने भनेर अब त्यो त मलाई थाहा भएन कति थरीको छ, तर औषधि निःशुल्क पाउने औषधि यहाँ आइरहेको छ।
अब नागरिकको, ज्येष्ठ नागरिकको सामाजिक सुरक्षाका कुराहरू छन्, ज्येष्ठ नागरिकलाई दिने सेवा सुविधाहरू राज्यले दिएको र पछिल्लो समय राज्यको केही नीति फेरिएको छ पनि भन्नेमा सुन्नमा आउँछ। के छ पछिल्लो समय केही फेरिया छ ज्येष्ठ नागरिक सम्बन्धी?
ज्येष्ठ नागरिक सम्बन्धी त त्यही अहिले नेपाल सरकारले 68 वर्ष भनेर पत्र पठाएको छ। 68 वर्ष पुगेकोलाई पनि फार्म भर्नुपर्छ भनेर पत्र पठाएको छ।
भर्नु भएको छ?
भरेको छैन अहिलेसम्म, हामी पत्र प्राप्त भइसकेको छ।
अनि परिचय पत्र नवीकरण गर्ने भनिएको छ।
हजुर, अब हामी अझैसम्म भत्ताको विषयमा भत्ता आइसकेको भनेर खबर पाएको छैनौँ, नवीकरण अझै गरेका छैनौँ। अब यही
नवीकरण गर्दा पनि अब वडा कार्यालय आउँदा शास्ति होला नि त नागरिकलाई, के छ? आउनै नसक्ने नागरिकलाई के गर्नुहुन्छ?
अब आउन नसक्ने नागरिकलाई त अब उहाँहरूले अब व्यवस्था गर्नुहुन्छ, अटो छ हेर्नुहोस्, अटोको व्यवस्था गर्नुहुन्छ र आउनुहुन्छ उहाँहरू।
अटोको व्यवस्था गर्न नसक्ने, आउनै नसक्ने, हिँड्नै नसक्ने अथवा एउटा ज्येष्ठ नागरिक ल्याउँदा घरको 3 जना परिवार लिएर डोर्याएर ल्याउनु पर्ने त्यो अवस्थाको सिर्जना हो भने तपाईँले केही घरै गएर सेवा दिन सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर हजुर, हामी घरै गएर उहाँहरूको त्यो जुन पैसा भत्ता पाउने जुन हुनुहुन्छ उहाँहरूको त्यसैमा हामी नवीकरण गरिदिन्छौँ। र उहाँ हामी जान नसके पनि उहाँहरूको कोही हुन्छन् घरको गार्जेनहरूलाई बोलाएर भए पनि ल्याइदिनुहोस्, हामी यसको उ गरिदिन्छौँ भनेर भन्छौँ।
अब अहिले त बैङ्किङ सिस्टम भएको छ, बैङ्किङमा पनि हामीले यताकता लामै लाम लागेको र ज्येष्ठ नागरिकहरूले शास्ति पाएको पनि देख्यौँ। अब लाइनमा, बैङ्कको लाइनमा बस्न नसक्ने त्यस्ता ज्येष्ठ नागरिकहरूलाई के गर्नुहुन्छ?
अब यसमा नै मैले त गाउँपालिकामा पनि कुरो उठाएको थिएँ। हेर्नुहोस्, हाम्रो भत्ता यो वृद्धहरूलाई भत्ता दिने वारैमा ल्याइ सबै ल्याइदिएर उहाँहरूलाई घर घर जब अशक्तहरूलाई घर घरसम्म पुर्याइदिने व्यवस्था गर्छौँ भनेर त्यो पनि मैले प्रस्ताव राखेको थिएँ। तर अलिकति ब्याङ्कको कारोबारमा अलिकति अप्ठ्यारो पर्ने भएको हुनाले, नमिल्ने भएको हुनाले त्यो ब्याङ्कैको कारोबार ब्याङ्कैबाट हुने भएको छ। हामीहरू प्रायःजसो त्यो अशक्तहरूलाई, वृद्धहरूलाई एउटा घरकै गार्जियन, मुख्य गार्जियनलाई बोलाएर उहाँ तपाईँहरू यहाँहरूलाई लग्नु, साथ दिनुहोस् भनेर भनिराखेका छौँ, भइराखेको छ त्यो।
हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर दुई लाइनमा हाम्रो दर्शक र तपाईँको नागरिकलाई के भन्नुहुन्छ?
अब दर्शकहरूलाई मैले के भन्न चाहन्छु, हामी वडाबाट कति सुविधा दिन सक्छौँ, के काम गर्न सक्छौँ, उहाँहरूको सुझाव र हाम्रो सुझावबाट जति गर्न सकिन्छ त्यो गर्छौँ। आफू एक्लैले त गरिन्न। दर्शक र दर्शकहरूलाई हजुरहरूलाई के सन्देश दिन चाहन्छु, हजुरहरू यहाँ आज आइदिनु भयो यस कार्यक्रममा, हजुरसँग यो कुरा छलफल गर्दा पाउँदा मलाई असाध्यै रमाइलो लागेको छ। फेरि पनि यस्तै कार्यक्रममा उपस्थित भइदिनु होला भन्ने म आज बिदा हुन्छु।
आफ्नो व्यस्त समयका बावजुद समय दिनुभयो हामीलाई र आफ्ना विचार राखिदिनु भएको छ, यहाँलाई धन्यवाद।
व्यस्त हुन्छ, धन्यवाद।
आजको सिधा संवाद यही सकिन्छ। हामी अर्को संवाद लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमन बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। नमस्कार।